राणा शासनको अन्त्यपछि, नेपाली जनताले राणा शासनको अन्त्यपछि ती दलहरू कसरी के व्यवस्था ल्याउने, के गर्ने भन्ने कुरामा रणभुल्लमा थिए। 2046 सालपछि जब यो देशमा बहुदलीय प्रजातन्त्र स्थापना भयो, त्यति बेला पनि ती दलहरू अब के गर्ने त्यो रणभुल्लमा थिए। 65 सालमा जब हामीले राजा फालेर गणतन्त्र ल्यायौँ, त्यसपछि पनि अहिलेका दलहरू रणभुल्लमा परे, अब के गर्ने भनेर। तसर्थ नेपाली जनताहरू, आदरणीय जनसमुदाय, हामीले यो पटक अब फेरि एकपटक एउटा क्रान्ति गर्नुपर्नेछ, एउटा आन्दोलन गर्नुपर्नेछ। र यो आन्दोलन र यो क्रान्तिले 2007 सालको आन्दोलनलाई, 2046 सालको आन्दोलनलाई र 2062-63 को आन्दोलनलाई, ती क्रान्तिहरूलाई पुरा गर्नेछ। र अबको आन्दोलन भनेको त्यसको लागि म तपाईँहरूलाई फेरि सडकमा आउनुहोस् भनिरहेको छैन। अबको आन्दोलन र अबको क्रान्ति भनेको मतबाट हुनेछ र त्यो मतबाट हुने क्रान्ति भनेको घन्टी चुनाव चिन्हमा मतपत्रमा मत खसालेर हुनेछ र त्यसको लागि तयार रहनुहोस्। आदरणीय जनसमुदाय, हामीले गर्ने आन्दोलनको ठोस गन्तव्य छ। हिजोका आन्दोलनहरू, हिजो पनि आन्दोलनहरू भए, हिजो पनि क्रान्तिहरू भए, तर त्यसका ठोस गन्तव्य थिएन। 2007 सालको आन्दोलनको कुनै ठोस गन्तव्य थिएन, त्यसको गन्तव्य केवल राणा शासनलाई फाल्ने थियो। 2046 सालमा बहुदलीयता स्थापित गर्ने थियो भने 2062-63 आन्दोलनको उद्देश्य केवल गणतन्त्र ल्याउने थियो या राजा फाल्ने थियो। तर हामीले गर्ने आन्दोलनको उद्देश्य छ। हामीले गर्ने आन्दोलन अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले अब मतबाट गर्ने आन्दोलन या भनौँ मत क्रान्तिको एउटा गन्तव्य छ, एउटा उद्देश्य छ र त्यो गन्तव्य या त्यो उद्देश्य भनेको अब यो देशमा भ्रष्टाचार रहित समाज निर्माण गर्ने हो। यो देशमा अब सरकारी अस्पतालहरूको स्तर वृद्धि गर्ने हो। यो देशमा अब सरकारी स्कुलहरूको, विद्यालयहरूको स्तर वृद्धि गर्ने हो। यो आन्दोलनको उद्देश्य भनेको अब नेपालमै स्वरोजगारी स्थापना गर्ने हो। एउटा कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ आदरणीय जनसमुदाय, 2046 सालपछिको आन्दोलन लगत्तै यो देशमा 2050 सालको हाराहारीमा नेपालीहरू खाडी मुलुक जान थालेका थिए। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। किनभने त्यति बेलाको आन्दोलनको नेतृत्व गर्ने दलहरू जुन अहिलेका दलहरू हुन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी, यी दलहरूले वास्तवमा यो देशलाई कुन गन्तव्य पुर्याउने यिनीहरूसँग कुनै विचार थिएन, यिनीहरूसँग कुनै रणनीति थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो विचार छ, त त्यो रणनीति छ र कसैले आएर तपाईँलाई विचारविहीन पार्टी भन्यो भने उनीहरूलाई भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको यो देशमा भ्रष्टाचारको अन्त्य गर्नु हो, यो देशमा शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नु हो, यो देशमा स्वदेशमै रोजगारी ग्यारेन्टी गर्नु हो। तपाईँहरूको पार्टीको विचार भनेको के हो? आदरणीय जनसमुदायहरू, हामीलाई भन्ने गरिन्छ सभापतिको एउटा कागजको पत्र नमिलाउँदाखेरि प्रक्रिया पुगेन भनेर। हामीले भ्रष्टाचार विरुद्ध कारवाही गर्दाखेरि, ढाका कुमार श्रेष्ठ विरुद्ध कारवाही गर्दाखेरि हाम्रो प्रक्रिया मिलेन भन्ने कुरा पनि आजकल मैले सञ्चार माध्यममा सुनेको छु। तर भ्रष्टाचार विरुद्ध कारवाही गर्दाखेरि प्रक्रिया त्यहाँनिर मिल्दैन रहेछ। सबैजना एकचोटि उताबाट बसौँ होला, पाँच उता बसौँ होला, उहाँ उ गरेर मात्रै। आदरणीय जनसमुदाय, हामीलाई प्रक्रिया, कानुनी प्रक्रिया र जटिलताको कुरा गर्नेहरूले यो कुरा बिर्सेका छन् कि कानुनी प्रक्रिया र जटिलताहरूकै कारणले गर्दाखेरि तत्कालीन दुई तिहाई पार्टी सकिएको थियो। वास्तवमा हामीले होइन, उहाँ अहिले आदरणीय जनसमुदाय रवि लामिछाने आउनुहुन्छ, तपाईँहरू बस्नुहोला, उहाँ आउनुहुन्छ। र एउटा मेरो छोटो कुरा यही कुरा टुङ्ग्याउन चाहे। आदरणीय जनसमुदाय, यो प्रक्रियाको कुरा गर्दाखेरि यो प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू किन यति जटिल छन् भन्दाखेरि संसद भवनमा पुग्ने व्यक्तिहरू जान्ने भएनन् र ती नजान्नेले बनाएका प्रक्रिया र कानुनहरू सधैँ यस्तै जटिल भए। यो कुरा तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। तपाईँहरूको वडाको कर दिँदाखेरि या तपाईँहरूको नागरिकता बनाउँदाखेरि सामान्य कुरा गर्दाखेरि पनि त्यो कुरा तपाईँहरूले अनुभव गर्नुभएको होला। र अब जब तपाईँले जान्ने मान्छेहरू पठाउनुहुन्छ सदनमा, तब जान्ने मान्छेले बनाएका कानुनहरू सरल हुन्छन्, तिनीहरूले बनाएका प्रक्रियाहरू सरल हुन्छन् र ती कुराहरूपछि मात्र यो देश बनाउन सकिन्छ। सबैजनाले यो मतबाट हुने मत क्रान्ति गर्नुहोला। मतबाट हुने मत क्रान्ति भनेको घन्टी चुनाव चिन्हमा आगामी वैशाख 10 गते भोट हालेर मत क्रान्तिको सुरुवात गर्नुहोला। जय देश, जय घन्टी।